आगामी 13, 14 अनि 15 अप्रेलको दिन दार्जिलिङ, खरसाङ अनि कालिम्पोङमा चुनावी जनसभालाई आयोजना गर्ने भएको छ भनेर निर्दलीय लोकसभा चुनाव उम्मेद्वार ऋषिका छेत्रीले प्रेस मार्फत बताएकी छिन्।
नमस्ते अनि जय गोर्खा सबैलाई। आज मेन यहाँनिर प्रेस कन्फरेन्स गर्नुको मेन उद्देश्य चाहिँ के हो भने 13 तारिकको दिन हामीले दार्जिलिङमा, 14 खरसाङमा अनि 15 कालिम्पोङमा हामीले जनसभा डाकेका छौँ। अनि त्यसमा मेरो सम्पूर्ण गोर्खाल्यान्ड प्रेमीहरूलाई आइदिनु हुने नम्र निवेदन गर्दछु। म यो पनि भन्न चाहन्छु यहाँबाट, हाम्रोमा कुनै कम्पनीको पैसा छैन, हाम्रोमा कुनै गभर्मेन्ट फन्डिङ्सहरू छैन, तर हाम्रोमा एउटा स्वच्छ विचार छ जाति उन्मुक्तिको लागि। अनि त्यही विचारलाई साथ दिएर तपाईँहरूले पनि अगाडि आइदिनुहुन्छ भन्ने हामीलाई आशा छ।
के कस्तो खालके चल्दैछ तपाईँहरूको क्याम्पेनिङहरू? कहाँ कहाँ गर्नुहुँदैछ तपाईँले अहिलेसम्म?
क्याम्पेनिङहरू हाम्रो अलमोस्ट तराईमा सकिसक्यो, अस्ति मिरिकमा गऱ्यौँ अनि आजदेखिको दार्जिलिङमा क्याम्पेनिङ गरिरहेका छौँ। तराईमा धेरै ठुल्ठुलो सङ्गठनहरूले हामीलाई समर्थन जनाउनु भएको छ। त्यसमा गोर्खा आदिवासी विकास परिषद नर्थ इस्ट जोन र झारखण्ड मुक्ति मोर्चा जस्तो एउटा ठुलो सङ्गठनले पनि हामीलाई साथ दिइरहनु भएको छ। त्यस्तै प्रकारले धेरैवटा नन पोलिटिकल अर्गनाइजेसन्सहरू छ, उहाँहरूले पनि हामीलाई समर्थन जनाइरहनु भएको छ।
के मुद्दाहरू लिएर तपाईँ यस चुनावमा आउनुभएको छ? के मुद्दा?
चुनावको मेरो फर्स्ट मुद्दा त गोर्खाल्यान्ड हो है, the creation of separate state within the Union of India, as well as 11 बुन्दे छ हाम्रो है। लास्ट प्रेस कन्फरेन्समा पनि मैले भनेकै थिएँ। त्यसमा सेकेन्डमा जुन चाहिँ छ हाम्रो, जति पनि गोर्खाल्यान्ड एक्टिभिस्टहरू फल्स केसमा बाहिर हुनुहुन्छ है, उहाँहरूलाई घर फर्काएर ल्याउने in a legal way, that is my second बुन्दामा हामीले हालेका छौँ। थर्डमा मिनिमम वेजेसको कुरा भयो, as well as cooperative society गरेर हामीले हाम्रो टी गार्डन वर्कर्सहरूलाई है, अगाडि जति पनि बन्द भएको टी गार्डन्सहरूलाई हामीले खुलाएर कोअपरेटिभ बेसिसमा खुलाउने हाम्रो थर्ड छ। त्यस्तै प्रकारले सिन्कोनाको छ, एडुकेसन्स, हेल्थ, यो सबैहरू लिएर नै हामीले काम गरिरहेका छौँ। हेर्नुहोस्, जस्तो प्रकारको परिवेश छ अहिले, जितप्रति म धेरै नै आशावादी छु, किनकि हामीले 10 वर्षको टेन्युरमा बीजेपी सरकारले हामीलाई धोकाइदिएर आएको छ। अब टिएमसीको त कुरै नगरौँ है, म गर्नु पनि चाहदिनँ, किनकि जनताले परिपक्व देखेको कुरा हो। तर आजको दिनमा जस्तो एउटा बीजेपी सरकारले हामीलाई 10 वर्ष है बोरामा सुताएर ल्याएको छ, अब त्यो कुरा चाहिँ जनताले सायद नेक्स्ट टाइम चाहिँ गर्दैन भन्ने मलाई आशा छ। किनकि गोर्खाओं का सपना मेरा सपना है भनेर बीजेपी पहाड पसेको थियो भने यो 10 वर्षको टेन्योर सक्दा सक्दा गोर्खाहरूलाई विदेशी भनेर लालछना लगाउने पनि बीजेपी सरकारै थियो। अनि जस्तो प्रकारको मेनिफेस्टो बीजेपी सरकारले निकालेको छ, त्यो एउटा सानो क्लास 1 पढ्दै गरेको नानीले पनि बुझ्छ कि what is there भनेर है। जुन चाहिँ उहाँहरूले 11 जनजातिको कुरा गरेको छ आफ्नो मेनिफेस्टोमा है, त्यो 11 जनजातिको कुरा त स्टेटले अलरेडी 2014मा पास गरेर पठाइसकेको कुरा हो। एज वेल एज त्यसको लागि धेरै ड्रामाहरू पनि भयो पार्लियामेन्ट सेक्सनमा, हामी देख्नु पनि पायौँ यथावत है त्यो ड्रामाहरू, तर फुलफिलमेन्ट कहिले पनि भएन। अनि यो इलेक्सनमा पनि 2019को लोकसभा इलेक्सनमा पनि एउटा गोर्खाहरूलाई एउटा खेल्नुको लागि मात्रै त्यो बुँदा हालेको छ। अनि जुन चाहिँ सेकेन्डमा राखेको छ कि political like solution of a hills and Terai Dooars भनेको छ। So what is the political solution for hills and Terai Dooars? They should be very specific है, whether that is UT, whether that is Sixth Schedule, whether that is Gorkhaland or some other है, त्यसमा पनि क्लियर छैन। अनि यो चाहिँ यस्तो प्रकारको मेनिफेस्टो निस्केको छ जस्तै गोर्खाओं का सपना मेरा सपना है भनेको छ, स्लिपिङ पिल खाएर सुतेको सुतेकै गर्ने जस्तो मेनिफेस्टो हो जस्तो लाग्छ मलाई चाहिँ। अनि जनता चाहिँ सचेत हुनुपर्छ। टिएमसी सरकारले हामीलाई अगाडिबाट छुरा घोपेको हो भने सरकारले, सेन्ट्रल गभर्मेन्टले हामीलाई पछाडिबाट छुरा घोप्ने काम गरेको हो। आगे कुवा त पछि खाई हो। अनि म अपिल गर्न चाहन्छु मेरो गोर्खाल्यान्ड क्षेत्रमा बस्ने गोर्खा, आदिवासी, राजवंशी, कोचे, मेचे, बोडो, बिहारी, बङ्गाली जति पनि समुदायहरू हुनुहुन्छ, पन्जाबी है, उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु यो पालिको भोट चाहिँ तपाईँहरूले सठिक जग्गामा दिनुहोस्। भोट टु राइट सबैको राइट हुन्छ होइन, तर त्यो एउटा भोटले प्रलोभनमा आएर जस्तो प्रकारको अहिले हुँदैछ नि, लाइक बीजेपीले जित्यो भने हामीले गोर्खाल्यान्ड दिन्छौँ भन्ने, जुन चाहिँ कुरा स्टेटले पास गरेर पठाइसकेको कुरा त बीजेपी सरकारले दिएन भने अब नेक्स्टमा हामीलाई जुन चाहिँ व्यक्तिले चाहिँ the day फर्स्ट है, हाम्रो बीजेपीको क्यान्डिडेट बागडोग्रामा आएर ल्यान्ड गर्दाखेरिको उहाँलाई एउटा प्रश्न सोधेको थियो, गोर्खाल्यान्डको विषयमा चाहिँ तपाईँलाई भन्नु के छ भन्दा उहाँले के भन्नुभयो, "I am not capable enough to raise a voice of Gorkhaland" भनेर भनिदिइसकेपछि उहाँको पछि परेर आफ्नो समय वेस्ट नगर्नुहोस्। उहाँको त्यो मिठो मिठो कुरामा आएर आफ्नो बहुमूल्य भोट चाहिँ तपाईँहरूले रङ जग्गामा नहाल्नुहोस्। म रिक्वेस्ट गर्नु चाहन्छु यहाँबाट, यो पालिको भोट चाहिँ ग्राउन्ड जिरोमा बस्ने मान्छेहरूलाई मात्रै थाहा छ, यथावत थाहा छ कि कस्तो सिचुएसन हामीले फेस गरिरहेको छौँ अहिले भनेर, कस्तो प्रकारको अट्रोसिटिजहरू हामीमाथि भइरहेको छ भनेर हामीलाई थाहा छ। अनि दिल्लीबाट आएर 2 दिन दार्जिलिङमा बसेर चाहिँ म गोर्खा हो अनि मलाई भोट दिनुहोस् भनेर तपाईँहरूलाई जस्तो प्रकारको प्रलोभनमा हाल्दैछ, योदेखिको चाहिँ तपाईँहरू बाँचेर काम गर्नुहोस्।
जुन चाहिँ तपाईँले जनसभाको कुरा गर्नुहुँदै थियो नि, त्यो कालिम्पोङ र दार्जिलिङ खालि त्यो?
दार्जिलिङ, खरसाङ, कालिम्पोङ।
हजुर, अच्छा, कहाँ कहाँ चाहिँ हुन्छ त्यो चाहिँ?
दार्जिलिङ हामीले गिताङ्गे डाँडाको हामीले पर्मिसन लिएका छौँ, खरसाङमा पनि लिएका छौँ अनि कालिम्पोङमा पनि लिएका छौँ।
कालिम्पोङमा कहाँ गर्नुहुन्छ?
कालिम्पोङमा अहिले भेन्यू फिक्स भएको छैन, किनकि हामीलाई त्यो दिनुभएको छैन। विदिन 24 आवर्स मात्रै म इन्डिपेन्डेन्ट क्यान्डिडेट भएकोले गर्दा उहाँहरूले त्यो प्लेस चाहिँ विदिन 24 आवर्स मात्रै दिने भएको लाइक एउटा उयोले गर्दाखेरि चाहिँ अहिलेसम्म हामीले पाइसकेका छैनौँ।
पर्मिसन चाहिँ पाइहाल्नु है, जस्ट एप्लाई चाहिँ गर्नुभएको
हजुर, कालिम्पोङ हजुर, एप्लाई चाहिँ हामीले गरिरहेछौँ।
छ। दार्जिलिङको पनि पर्मिसन भएको छैन?
दार्जिलिङको होपफुली,
खरसाङ?
खरसाङको पनि, कालिम्पोङको चाहिँ हाम्रो भेन्यू चाहिँ फिक्स भएको छैन।